साहब नमस्कार,
ए नमस्ते,
आराम हुनुहुन्छ नि?
आरामै छु, बस्नु सुमनजी।
ए
के छ हालखबर?
सब ठिकठाक छ सर, यस्तै हो।
सुमन सर चिया खाउँ त
भयो भयो, चिया नखाउँ सर।
कि चिसो भनिदिउँ त?
ओहो हो, चिसो पनि नै सर, यो घाँटी दुखेको छ हुँदैन। अनि ठेकेदार साहब के हुँदैछ काम, कता कता साइट छ अहिले?
3-4 ठाउँमा छ, एउटा उति तलतिर छ। अनि तपाईँको भाइ लक्ष्मण पनि मैसँग त काम गर्छ त,
हो र?
थाहा छैन?
थाहा छैन। खै सर, विदेश जान भाइ भने मान्दैन, पहिला पनि गएर दुःख पाएँ भन्छ, पढाइ लेखाइ धेरै छैन, त्यसको जीवन पनि भाडी बोकेरै जाने भयो।
ए अनि तपाईँलाई थाहा थिएन सर? महिनौ भइसक्यो मसँग काम गरेको।
ज्वाइँले एउटा पैसा पठाएनन्, त्यत्रो वर्ष भइसक्यो गएको, पैसा पनि पठाइन्छन्। अब ऊ पनि उसले नि कति गरोस्, बच्चाहरू पढाउनु कि हामीलाई पाल्नु कि बहिनीलाई पढाउनु कि।
यत्रो 7-8 वर्ष भइसक्यो, एक रुपियाँ पैसा पठाएको रहेनछ ज्वाइँले। अब दुःखमाथि दुःख थप्न हामी पनि आयौँ, उसकै परिवार यत्रो छ, के गर्नु बुढी खै।
उपचार लाउन आएको पैसै छैन, छोरीलाई मात्रै गाह्रो पऱ्यो, त्यसैले आमाबाबु पाल्नु नि।
अब त्यो गाउँबाट त्यो कुखुरा बेचेर ल्याएको पैसा बाटैमा गाडीले र सकिदिइहाल्यो। सामान पोका पोकी ल्याएको पनि त्यत्रो पैसा लिइदियो। अनि हामीसँग पैसा पनि छैन हस्पिटल जानलाई।
बिचरा त्यसले ज्यान काम गरेर यत्रो जान कसरी पालोस्, त्यसलाई साह्रै गाह्रो पर्यो।
हस्पिटल जान पनि बाटो पनि देखाएको छैन, पैसा पनि एक रुपियाँ छैन, के गर्नु।
बुढाबालाई झन् काम हेर्नु है केटाहरूले कस्तो गर्छन् भनेर झन् सोफै ल्याएर राखिदियो घरबाट। बुढाबा त कता गएछन् गएछन्। ए ठेकदार गयो भनेर काम अल्छी गर्ने होइन नि, मेरो त पछाडि नै आँखा हुन्छ। जस्तो काम त्यस्तै दाम। झप्परे हो झप्परे, झप्परेको बोली र बन्दुकको गोली एउटै हो। झप्परेले बोलेपछि बोल्यो बोल्यो।
कति कराउन सकेको होला। काम गरिरहेको बेलामा चाहिँ कहिल्यै आउँदैन, थकाइ लाएर एकैछिन बसेको बेलामा घन्टौँ घन्टा बसे जस्तो गरी देखिहाल्ने। त्यो ठेकेदार पनि हेर्दाखेरि त पढे लेखे जस्तो त देखिँदैन। के गर्नु, त्यही दुःख सम्झेर छोराछोरीलाई पढाउँ भनेको कहिले कापी छैन कहिले के छैन भनेर तिनीहरूलाई पनि पढाउन पाइएन। यस्तो जाबो काम गरेर तिन तिनजना बच्चा कसरी पढाउनु, के गर्नु? यो पढाइ लेखाइ जस्तो ठुलो कुरा केही पनि होइन रहेछ। अलिकति पढाइ लेखाइ भइदियो भएदेखि अहिले म पनि कुनै न कुनै अफिसमा जाइरहन्थेँ होला नि। यो भारी बोक्ने कामले कहिल्यै छोडेन, कहिलेसम्म बोक्ने होला? कराएको कराइ गर्छ यो ठेकेदार।
तपाईँ त बिहानदेखि आउनुहुन्छ काम गर्न?
हजुर, बिहान 6 बजीदेखि।
ए कति दुःख गर्नुहुन्छ है। अनि भ्याउनुहुन्छ त?
अब के गर्नु, भ्याउनै पर्यो।
अनि घरमा बच्चा बच्ची होला नि त?
छन्,
अनि तपाईँको श्रीमान
हुनुहुन्न?
विदेश जानुभएको छ?
होइन, मसँगै हुनुहुन्न।
ए सोध्न मिल्थेन कि, सरी है मैले सोधिहालेँ है।
होइन होइन, सोद्धा के हुन्थ्यो त?
कति काम गर्नु हो, जति काम गरे पनि ठेकदारले दिने हाजिरा त्यति हो। एकछिन रेस्ट गरौँ, लास्ट गाह्रो भयो, यति काम सकिहाल्यो, यो त काम सक्यो, आइयो नि, गाह्रो छ,
गोरु जोतेको जति गरी काम गरे पनि पैसा दिन्छ त्यति नै हो है।
के गर्नु, नगरी भएन, जति पनि चित्त बुझाउनु परेको छ।
अनि हामी जस्तो दुखी गरिबलाई एकदमै गाह्रो हुने।
आफ्नो कर्मको खेल हो, कर्म खेल के गर्नु, गाह्रो छ।
अब बहिनी पनि साथमा पढ्दै थिए, अब एकजनाले यस्तो काम गरेर यत्रोजनालाई पाल्न नि गाह्रै हो नि। अनि म पनि काम गर्छु दिदी भने, अनि त्यसलाई पनि साथमा पढ्दा पढ्दै यस्तो भारी बोकाउनु पर्यो।
घरमा बालबच्चा छ भन्नुहुन्छ, अनि श्रीमान छैन पनि भन्नुहुन्छ, विदेश पनि गएको होइन भन्नुहुन्छ, खास भएको चाहिँ के हो बुझ्न मिल्छ? मैले त अलिक बढी नै सोचेँ कि हो।
होइन, ठिकै छ, यत्तिको दिनसम्म सँगै काम गरियो, यति कुरो सोध्नु त स्वाभाविक हो नि। खासमा मेरो चाहिँ श्रीमानसँग छुट्याउनु भएको, बाबु नानी चाहिँ मैसँग छन्, माइतको आमा बुवा पनि हुनुहुन्छ।
ए मेरो नि त्यस्तै त्यस्तै हो।
अनि हजुरको? ए त्यस्तै भन्नाले?
म चाहिँ उता विदेशमा हुँदाखेरि श्रीमतीले छोडेर गई।
ए विदेश जानेहरूको यस्तै यस्तै भइरहेछ। श्रीमान राम्रो हुनेको श्रीमती नराम्रो पर्ने, श्रीमती राम्रो हुनेको श्रीमान नराम्रो पर्ने। अनि बालबच्चा चाहिँ?
छैन,
ए घरमा को को हुनुहुन्छ?
घरमा दाई भाउजू अनि म छु।
आमा बुवा चाहिँ?
हुनुहुन्न।
ए के गर्नु, कहिलेकाहीँ काम गर्ने ठाउँमा उस्तै उस्तै मान्छे भेट हुँदो रहेछ। हुन त मेरो चाहिँ आमा बुवा हुनुहुन्छ। दाइले के गर्नुहुन्छ नि?
दाईले त राम्रै जागिर गर्नुभएको छ होइन, दाई भाउजू राम्रो हुनुहुन्छ। आफू त पढ्न सकिएन, सानोमा पढाइतिर ध्यानै दिएन, नपढे मान्छेले के काम पाउने, यस्तै हो कि।
अनि ठिकै छ, आफूले त्यसरी आफूलाई होच्याएर भन्नु नि हुन्न।
तर यस्तो भारी बोक्ने ज्यामी काम गर्ने भनेपछि मान्छेले अलि हेप्दो रहेछन् कि,
यस्तो कुरामा दुःख मान्नु हुँदैन नि। सबै मान्छेले पढे लेखे भने अब यस्तो घर बनाउने काम चाहिँ कसले गरिदिन्छ त? यस्तो काम नि गर्नु परेन। जे यस्तो भारी बोक्ने काम कति दिन गर्न सकेला जस्तो चाहिँ लाग्छ मलाई पनि।
त्यो त हो। यसो गरौँ, अहिले ठेकदार भने फेरि गाली गर्ला होइन, निकै बेर भयो, पछि पनि गफ गर्दै होला है, काम गरौँ ल।
त्यही त होइन। हस्,
ओ नानी हो, खाजा खाँदैनौ?
अब के गर्नु दाइ, खान त मन थियो मिठो मिठै कुरा, घरमा अब पाल्नुपर्ने मान्छे धेरैजना छन्, हामीले मात्रै खाएर आउँदैन है।
आज म खाजा भन्ने थुक्पा खाऊ।
खाने घरका खानु पनि हुन्न त, खानु
ओ साउनी, 2 हाफ थुक्पा बनाइदिनु न, 2 हाफ थुक्पा बनाइदिनु न।
हजुर ल
घरमै खानु क्या हो।
घरका पाइहाल्ने खानुहुन्छ।
धेरै समयपछि मासु खाएर होला, कति मिठो भएको,
होइन के भन्छन् यिनीहरू?
मिठो रहेछ भनेको।
हाम्रो यस्तै हो क्या बानी, मिठो रहेछ भनेर।
तपाईँले भन्नु न।
दाइ
हजुर
हजुरलाई एउटा कुरा भन्नु थियो,
के कुरा होला?
हामीलाई अलिकति पैसा चाहिएको थियो।
काम गरेको 2-3 दिन भएको छैन, पैसा माग्छन्। 4-5 दिन भएपछि म दिइहाल्छु नि।
हुन त हो दाइ हजुरले भनेको कुरा नि, अब भरे घरमा पकाउने चामलै छैन, ग्यास पनि सिद्धिएको थियो। अनि के
उ त्यहाँ माथि पसलमा म भनिदिउँला नि त नभए।
बच्चाहरूको स्कुलको लुगा किताब कापी पनि छैन भनिरहेको थिएँ।
अनि तिम्रो बुढा चाहिँ कहाँ छन् र? पैसा कमाउँदैन?
अब बुढाले कमाएको भएदेखि यसरी इँटा बालुवा बोक्नु पर्थ्यो त दाइ। तपाईँ बुढाको कुरा गर्नुहुन्छ, नभएर त यस्तो दुःख भएको नि। बच्चाहरू 3जना, आमा बुवा, हामी दुई बहिनी मिलेर पाल्नुपर्छ बिचरा। अब हाम्रो कुरा गऱ्यो भने लामो छ। अब यसले पनि सातमा पढ्दा पढ्दै जुत्ता सुत्ता किनिदिन सकिनँ, अनि मैसँग काममा आएकी। स्कुल जान मन त कति थियो होला नि यसलाई।
घरमा खाना छैन भन्छौ, कानभरि झलुट्ट सुन लाएर बाल्ला बोक्छौ त।
दाइ पनि कुरा गर्नुहुन्छ। काना भएको एक जोर सुन्दा एउटा सानो तिलहरी थियो, त्यो पनि बुढाले बेचेर खाइदियो। सुन त थियो नि, यसो अरूको घरमा भाँडासाँडा मोलेर भए पनि सानो 12-13 हजारको एउटा बनाएको थिएँ, त्यही पनि बुढोले बेचेर खाइदियो। अब आमा बुवाको आँखामा छारो हाल्नु भए पनि पितलको किनेर लाएर आएको, नत्र भने कान बुच्चै राखिदियो भनिहाल्छन्। अब के गर्नु, बुवा आमाको अगाडि दुःख देखाउन नि नमिल्दो रहेछ। अब बर दुःख नि के देखाउने दाइ, पहिल्यैदेखि आमा बुवालाई दुःख थियो। अब छोरीहरू सहरमा छन्, दुई दुईवटी छोरी छन्, ज्वाइँ विदेशमा छन् भने। अनि अब आमा बुवालाई त सुखै छ होला जस्तो लाग्छ नि। अब 2-4 दिन आएको बाबाआमालाई दुःख देखाउँ भने के देखाउनु, अब कुरा लुकाउनु पऱ्यो यहीँ। मरिमरि बालुवा बोकेर उहाँ अफिसमा गएर आस्तो भएर जान्छौँ घर जाँदा। पढाइ लेखाइ छैन, पढ्न पनि पाइएन क्या दाइ खासमा। यसलाई चाहिँ पढ भने हो, दिदी काठमाडौँमा छ भनेर आई, यहाँ आएर झन् पढ्न पाएन। मैले त स्कुल भनेको के हो दाइ, देख्न नि पाएन। अब भाइ बहिनीलाई हेर्नुपर्छ भनेर भन्ने बुवा आमाले, स्कुल पनि टाढा थियो, त्यही पनि किताब कापी किनिदिनै नसक्ने, अनि के पढ्नु, पढ्नै पाइएन। कलाकार बन्न मन छ भने है, सोच चाहिँ राम्रै छ क्या दाइ मेरो। बेलुका हाम्रो एउटा जस्ता टहर छ क्या, हामी बस्ने नि, अनि जग्गा भाडा लिएर बनाएको हो त्यो पनि। अनि त्यहीँ बस्ने, यसो ढुङ्ग्री लिने, भात पनि आगैमा पकाएर खान्छौँ क्या ग्यास नहुँदा। अनि ढुङ्ग्री लिने, अनि यिनीहरू र बच्चाहरू चाहिँ दर्शक, अनि म चाहिँ त्यो ढुङ्ग्रीमा गीत गाउने गरेको छु कि भोलि पर्सि मान्छेहरूको अगाडि गएर कसरी गाउने भनेर सिकेँ क्या। यसले हुन्छ हुन्छ भनेपछि अनि सबैभन्दा पहिला चाहिँ एउटा गीत निकाल्नु पऱ्यो भनेर बालाखामा सकिन्न पढ्नलाई रहर भयो अगाडि बढ्नलाई भन्ने गीत निकाल्न लागेको छु क्या, लेखेर राखेको छ यसले लेखिदिएपछि। मलाई त पढ्न लेख्न आउन दाइ।
आइपुगिन
आइपुगेँ कस्तो थकाइ,
थकै लाग्यो होला तँलाई पनि। काम गर्न नगरी छोरछोरी के पाल्नु।
के गर्नु, काम गरेपछि अलिअलि थकाइ त लागिहाल्छ। खाजा खानुभयो त?
खाएको
बच्चाहरूले के दिएर गए, बिहानै गएर थिएर आउँछु म त।
खाना खाएर गएको थिएँ। अब एकजना चाहिँ आए, अरू दुईजना आएको छैन, दुइटा आएको छैन।
ए तिनीहरूको अलि ढिला हुन्छ नि त ठुलो क्लासमा पढ्नेहरूको।
कान्छो चाहिँ आयो।
ए अनि बहिनी त माथि तरकारी किन्दैछ, त्यहाँ तरकारी लिएर आइज भने।
बहिनी त खै त?
घुम्न जान पनि ठेकेदारले पैसा दिएकै छैन, यसो कहीँ लैजाउँ भने नि, घुम्न भन्दा नि अब हस्पिटल लाने एक दुई दिनमा भनेर आज पैसाको कुरा गरे। अस्ति अस्ति काम थिएन, अनि फेरि
हामीलाई उपचार लाउँछस् कि छोरछोरीलाई पाल्छस् कि कतिजनालाई पाल्छस् त? अब
अब पुगेसम्म गर्ने त हो नि, कति लाग्छ र उपचार गर्न धेरै लाग्दैन।
ए मम्मी नै आइपुग्नु भएको छ त। मम्मी खाजा खाने पैसा चाहिएको थियो।
यतिखेर भात खाने बेला खाजा खानुपर्छ तँलाई,
आज बिहान पनि राम्रोसँग खाना नखाएको, दिउँसो खाजा खाने पैसा पनि देखाएन। अनि म चाहिँ के भोकै बस्ने र भात खाने बेलासम्म?
अनि किन बिहान भात टन्न नखा त?
बिहान भात पाक्यो भन्दा कपडा लाउनु पर्यो, अरू यताउताको काम गर्नु पर्यो, अनि पछि जाने त। तीमाथि कपी नभएर होमवर्क नगरेर मलाई सरले यही घाउ भएकै कारणमा मर्ने गरी ताने। म त भोलिदेखिबाट स्कुलै जान्न कपी नकिन्दैसम्म त। अलि अब उनीहरूको ढिला छुट्टी हुन्छ क्या आमा, उनीहरू 8 कक्षामा पुगिसक्यो, म सानो भएर पो मेरो 3 बजी छुट्टी हुन्छ, उनीहरू 8 परे क्या, अनि उनीहरूको चाहिँ 4 बजी छुट्टी हुन्छ, हाम्रोभन्दा 2-3टा पिरियड धेरै हुन्छ।
दाजु दिदी खै त? अनि छोरी ज्वाइँले पैसा पठाउनु भयो त?
पठाउँछन्।
अँ तैँले ढाँटे, मैले तेरो मनको कुरो सबै म थाहा पाउँछु। म आमा पो हो त।
अब उसको कुरा गरेर के गर्नु मम्मी, छोडिदिनु न, पठाएन नपठाएन के भयो त। अब
यो सहर भन्नु मात्रै रहेछ छोरी, यहाँ त केही यो हामीलाई त गाउँै ठिक रहेछ। गाउँमा त बाँडी चुँडी खाने, सबै हाइदाइ दाजुभाइ यताउता हुने। यहाँ त आयो गुम्सिएर गुन्द्रुक खाने जस्तो बस्नुपर्ने, न केही गर्नु जानिन्छ न के गर्नु जानिन्छ, केही पनि थाहा छैन।
बुवा मम्मीलाई घरमा बस्दा बस्दा दिक्क लाग्यो होला, के गर्नु, हामी पनि बस्न नभ्याउने, ठेकेदारसँग पैसा मागेर अनि हस्पिटल लिएर जाउँला। ल ल मम्मी बुवाहरू बस्दै गर्नु, म खाना पकाउँछु, त्यसले तरकारीहरू लिएर आउँछ होली।
ल।
ल तँ पनि त्यहाँ आलु सालु छोडाइदिन आइज। के गर्नु, सुनौ भने आफ्नो दुःख सुन्ने मान्छे कोही छैन, सबैको बोझ चाहिँ आफैले बोक्नुपर्छ। मम्मीलाई हस्पिटल लानुपर्ने, ठेकेदारले आज भन्छ भोलि भन्छ पैसै दिँदैन, त्यही पनि एकचोटि फोन गरिहाल्नु पर्यो। हेलो दाइ नमस्ते। कुरा त त्यही त हो नि दाइ, मलाई अलिकति पैसाको धेरै आवश्यकता परेको थियो। बुवा मम्मी गाउँबाट बिरामी भएर आउनुभएको, धेरै गाह्रो भएछ दाइ। भरे भोलितिर हस्पिटल नलगी हुँदैन, 5-6 हजार भए पनि हुन्थ्यो दाइ। अब अन्त त कोसँग माग्नु र दाइ, काम गरेको तपाईँहरूसँगै हो, यहाँ त सापट्टि गर्ने मान्छे पनि कोही छैन हाम्रो त।
भोलि बिहान 9 बजीतिर भेट्नु न है दाइ। अब समस्या नपरेको भए मैले भन्दैन थिएँ, धेरै समस्या पर भएर मात्रै भनेको। बच्चाहरूको पनि यहाँ स्कुलको ड्रेस नभएर स्कुलै जान्न भन्न थालिसके। मम्मी पनि धेरै बिमारी हुनुभएको छ। गाउँमा उपचार नपाएर सहरमा छोरीहरूले उपचार गरिदिन्छन् भनेर आउनुभएको दाइ। समस्या नभएको भए त हामीलाई पनि समस्या सुनाउन मन त थिएन नि। हस् दाइ, ल राख्छु है त। के गर्नु, यो गरिब भएर जन्म लिन पनि पापै रहेछ। अरूको मात्रै गुनासो सुन्नुपर्छ, मेरो त दुःख सुनिदिने मान्छे कोही पनि छैन। दाजुभाइ हेऱ्यो भने त्यस्तै, आमा बुवा हेऱ्यो भने त्यस्तै, त्यति नभएर आफ्नो घर पनि त्यस्तै छ। मनभरि पीडा लुकाएर हाँस्नुपर्ने। जब भारी बोकेर कमाएको 200-400 पैसाले मैले कतिजनालाई पालौँ? जिन्दगीभरि भारी बोकेरै जाने भयो। सुखको दिन आउला कि भनेर त्यत्रो दुःख गरेर श्रीमानलाई विदेशमा पठाएँ। कमसेकम श्रीमतीले यति धेरै दुःख गरेकी छे मेरो लागि। त्यति भर्खरको श्रीमती छे, छोराछोरी छन्, कसरी त्यो बालबच्चा पालिहोली, के खान दियोली, के लाउन दियोली भनेर अलिकति पनि सोचिदिएको भएदेखि यसरी झुट्टो आँसु हाँस्न नि पर्ने थिएन होला। के गर्नु, कस्तो कर्म रहेछ मेरो। अरूको अगाडि रुन पनि सक्दिनँ, छोराछोरीको अगाडि रुन पनि सक्दिनँ। छोराछोरीलाई सधैँ बाउको अभाव खड्किने, आफूले जिन्दगीमा श्रीमानको माया कस्तो हुन्छ पाउन सकिनँ। फेरि यस्तै मान्छेलाई अरूको धेरै माया लाग्दो रहेछ। आमा बाउको माया नै मलाई नै लाग्छ, छोराछोरीको माया पनि मलाई नै लाग्छ। न छोराछोरी छोड्न सक्छु, न बाउआमा छोड्न सक्छु। मेरो कारणले गर्दाखेरि बहिनीको सम्म भविष्य बिग्रियो। कति लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा पढ्ने उमेरमा ज्यामी काम गर्नु परेको छ। एक प्लेट पानीपुरी खाउँ भन्दा पनि नखा भनेर रोक्नुपर्छ। यति धेरै बिमारी हुँदा पनि, सन्चो नहुँदा पनि सन्चै छ भनेर भारी बोक्दै हिँड्नुपर्छ। मेरो जिन्दगी त एक्लै रोएरै जाने भयो। सुखको दिन भनेको यो जुनीमा आउँदैन जस्तो छ।
मम्मी किन रोइरहनु भएको? कसैले केही भन्यो क्या हो? जहिले रोइरहनुहुन्छ, के भएको भन्नु न,
के नि भयो नि त सुत्न,
भन्नु न। जहिले रोएको छ।
तपाईँ नसुत्ने भए म नि सुत्दिनँ।
तपाईँ नसुत्ने भए म पनि सुत्दै सुत्दिनँ
तँलाई मेरो माया लाग्छ?
लाग्छ।
अनि किन रुन आँटेको त चाहिँ मम्मीको मायाले?
हाँस्दा हाँस्दै रुन्छ फेरि अहिले। के भयो?
हामीलाई स्कुलमा सबै साथीहरूले तेरो त बाबा छैन हो, कहाँ छोडेर गएको हो भन्छन्। तपाईँले भन्नुहुन्छ जहिले फोन गर्छन्, हामीले कहिले सुन्न पाउँदैन।
बाबासँग बोल्न मन लागेको छ? हो?
त्यति गर्दै गर्दै सुताउनुहोस्।
नरो छोरो, तिमीहरूको भाग्यमा बाबाको माया लेखेको रहेनछ। बाबा भने नि आमा भने नि म छँदैछु नि। तिमीहरूलाई राम्रो बोर्डिङ स्कुलमा पढाउन नसके पनि, भने जस्तो लाउन खान दिन नसके पनि एउटा शरीर ढाक्ने लुगा र एक छाक खाना त दिएको छु नि। बाउको र आमाको दुवैको माया दिएर हुर्काउँछु। तिमीहरूले बाउलाई सम्झिनु पर्दैन है। छोडिदेऊ भन्नेलाई छोडिदेऊ, नसुत।